धेरै समय लिन चाहन्न। निर्वाचनको बारेमा केही कुरा राख्ने अनुमति दिनुभएकोमा म आयोजक कमिटीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म उहाँहरूप्रति कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात जुन जेनजी प्रोटेस्ट भयो, त्यो प्रोटेस्ट पश्चात सुशीला कार्कीको सरकार बन्यो। सुशीला कार्की नेतृत्व सरकारले यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउँदैछ र त्यसमा म नेपाल जनमुक्ति पार्टीको चुनाव चिन्ह घर लिएर तनहुँ क्षेत्र नम्बर 2 मा उम्मेदवार भएको छु र म आफूलाई उम्मेदवारको रूपमा यहाँहरू सामु प्रकट भएर, यहाँहरू सामु उपस्थित भएर यहाँहरूसँग भेटघाट हुन पाउँदा म आफूलाई गौरवान्वित महसुस गरेको छु। र मैले उम्मेदवार दिनुपर्ने कारणहरू के के थिए, के हो, कसो भन्ने बारेमा केही कुराहरू राख्न म अनुमति चाहन्छु। हामीले अब म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले धेरै सतही राजनीति गऱ्यौँ। अब यो सर्फेसियल पोलिटिक्सहरूले गर्दा तपाईँ हामी अन्यलमा परेका छौँ। त्यस कारणले गर्दा अब गहिरोसँग, यथार्थसँग, सत्य तथ्यसँग बुझेर तपाईँ हामी अघि बढ्नुपर्ने आवश्यक छ। मलाई चुनावमा भोट किन दिने भन्ने सवालमा के म नेपाली भएको नाताले मलाई भोट दिने हो वा मगर, म आदिवासी भएकोले, मगर भएकोले भोट दिने हो? त्यो पनि होइन। किन होइन भने म मगर भएको नाताले तपाईँले मलाई भोट दिनुपर्ने त्यो बाध्यता छैन। मलाई भोट दिनुपर्ने कारण के हो भन्ने सवालमा म भन्न चाहन्छु। संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। मेरो मुख्य एजेन्डा भनेको नम्बर 1 मा जातीय जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व भन्ने हाम्रो मूल नारा रहेको छ। यो पार्टी स्थापना 2047 साल वैशाख 23 गते यो पार्टी जन्मेदेखि अनवरत रूपमा यो पार्टीले त्यही कुरा आवाज उठाइरहेको छ। यसको अर्थ के हो भन्दाखेरि यो राज्य सत्ता राज्यको शासनमा, प्रशासनमा, देशमा, विदेशमा, विदेशमा भनेको राजदूत हुने सवालमा, यहाँका सिडिओ हुने सवालमा, मुख्य सचिव हुने सवालमा, यहाँको सांसद, मन्त्री, मुख्यमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री हुने सवालमा सबै जातिलाई समानुपातिक तरिकाले अंश बन्डा गर्नुपर्छ, भाग बन्डा गर्नुपर्छ, दामाशाही तरिकाले, त्यो पनि पेट बाँडो तरिकाले, छुट्टिने बेलामा पेट बाँडो छुट्याउँछ नि, त्यसरी नै यो राज्य सत्ता पनि सबैको हुनुपर्छ। हामीले भनेको त्यो हो। किनभने मगरले वा यहाँका दलित आदिवासी मधेसीहरूले तपाईँ हामीले समान तरिकाले कर तिरेका छौँ। तपाईँले तिरेको कर र मैले तिरेको कर बराबर हो। राज्य सत्तामा प्रधानमन्त्री पटक पटक हुने जातिहरूले, एउटा विशेष जातिले मात्र यो देश शासन चलाइरह्यो। त्यस कारणले गर्दा यो देश जहिले पनि उकालो लाग्नको सट्टा ओह्रालो लाग्यो। त्यसो हुनाले यो देशमा मधेसीलाई पनि अधिकार दिनुपर्छ, यहाँका दलितहरूलाई पनि अधिकार दिनुपर्छ, यहाँका आदिवासी जनजातिहरूलाई पनि अधिकार दिनुपर्छ। चाहे आदिवासी भनौँ, चाहे मूलवासी भनौँ, चाहे रैथाने भनौँ, चाहे भूमिपुत्र भनौँ, जेसुकै नामाकरण गरे पनि तपाईँ र मलाई पनि अधिकार दिनुपर्छ। किन दिनुपर्छ भने तपाईँ र मैले भिख मागेको होइन, तपाईँ र मैले दया मायाको लागि भनेको होइन। हामीले भनेको के हो भने यो देशमा समान तरिकाले तपाईँ र मैले कर तिरेका छौँ, समान तरिकाले राजस्व तिरेका छौँ, समान तरिकाले रेमिट्यान्स तिरेका छौँ। त्यसो हुनाले यो देश सबैको साझा हो। एउटा जाति विशेष मात्रै ओली 14 वर्ष जेल बसे भनेर उनी प्रधानमन्त्री बन्ने अरे, कुरो त्यसो होइन। प्रधानमन्त्री पटक पटक भइसक्यो, 4 चोटि 5 चोटि भइसक्यो साथीहरू, के गर्नुभयो त उहाँहरूले? त्यस कारणले गर्दा अब यो पार्टीले के भन्यो भन्दा सपना देख मगर तिमी प्रधानमन्त्री बन्ने सपना देख, ए दलित तिमी राष्ट्रपति प्रधानमन्त्री बन्ने सपना देख, यो मधेसी तिमी प्रधानमन्त्री बन्नु पर्दैन यो देशमा, तिमीले कर तिरेको छ नि त। मानिलिनुहोस् खैरिनटारबाट काठमाडौँ जानको लागि 750 भाडा लाग्छ साधारण बसमा जाँदा। अनि ओली भन्ने थरहरूले पुष्पकमल दाहाल भन्ने थरहरूले 750 तिरेर जाने, अनि खैरिन्टारको मगरले 75 रुपियाँमा जान पाउँछ काठमाडौँ? 20 रुपियाँ पर्ने वाइवाई चाउचाउलाई ओली दाहाल र देउबाहरूले, विश्वप्रकाश शर्मा शर्मा भन्नेहरूले 20 रुपियाँ तिरेर वाइवाई चाउचाउ खाने, तपाईँले 2 रुपियाँ तिरेर वाइवाई चाउचाउ खान पाउनुहुन्छ? पाउनुहुन्न नि। तपाईँले पनि 20 रुपियाँ तिर्नु भएको छ, गाडी भाडा तपाईँले सामान तिर्नु भएको छ। 100 रुपियाँको रिचार्ज गर्ने बेलामा तपाईँको मोबाइलमा मगरले चार्ज गरे भने 1000 रुपियाँ हुन आउने, एनटिसीमा गरे पनि एनसेलमा गरे पनि। बाहुन मित्रहरूले गर्ने बेलामा 100को चार्ज 1 रुपियाँ हुने हो र? 100को त 100 नै सुविधा दिएको छ नि। त्यसो हुनाले तपाईँ हामीले समान कर तिरेका छौँ, समान राजस्व तिरेका छौँ, समान रेमिटेन्स भने विदेशबाट आउने पैसा, कमाएर ल्याउने पैसाहरू इन्डियन आर्मी, ब्रिटिस आर्मी सिङ्गापुरमा, मलेसिया, कतार गएर पैसा पठाइरहेको छ। सबै समान तरिकाले हामीले कर तिरेका छौँ भने यो राज्य सत्ता भनेको सिंहदरबारमा भनेको, सिंहदरबार भनेको जहाँ प्रधानमन्त्री फल्छ, जहाँ गृहमन्त्री फल्छ, जहाँ राष्ट्रपति फल्छ, त्यो ठाउँमा पनि हामीहरूलाई समान अधिकार दिनुपर्छ भन्ने पहिलो प्राथमिक 1 नम्बरमा हाम्रो यो कुरा रहेको छ। दोस्रो कुरा, हाम्रो भाषाहरूलाई मर्ने काम भएको छ। त्यसैले हामीले भनेका छौँ बहुभाषिक विश्वविद्यालय हुनुपर्छ।